नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म अम्बिका। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। एमालेसँग पार्टी एकता नहुने नेकपाका नेता पुष्पकमल दाहाल प्रचण्डको ठोकुवा, भ्रममा नपर्न लुम्बिनीका कार्यकर्तालाई आग्रह। रूपन्देही जिल्ला अदालतमा मुद्दा फर्स्यौटमा कमजोर, जेनजी आन्दोलन र निर्वाचनको असर अदालती काममा देखिएको भनाई। लुम्बिनी प्रदेश सरकारको बजेट खर्च निराशाजनक, जेठ मसान्त सकिँदासम्म कुल बजेटको जम्मा 47% खर्च। इरानका स्वर्गीय सर्वोच्च नेता आयातोल्लाह अली खामेनीको अन्त्येष्टि, अन्तिम श्रद्धाञ्जली दिन लाखौं भेला। र फिफा विश्वकप फुटबल 2026 जारी, प्री क्वार्टर फाइनल खेल सुरु, पहिलो खेलमा क्यानाडा र मोरक्को आमने सामने हुँदै।
मात्र रु 99मा लाइफ हुन्छ चकाचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#. Ncell, हामी तपाईँकै लागि।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
अब समाचार विस्तारमा। अर्घाखाँचीमा सर्प खेलाउँदा एक युवकको ज्यान गएको छ। छत्रदेव गाउँपालिका 1 चिदिका बड्डाडाका 23 वर्षीय पुष्कर कुमालको सर्पले टोकेपछि उपचारका क्रममा मृत्यु भएको हो। कुमालले सर्प समातेर खेलाउने क्रममा शुक्रबार साँझ अचानक सर्पले टोकेपछि पुष्कर गम्भीर घाइते हुनुभएको थियो। सर्पले टोके लगत्तै उहाँलाई उपचारका लागि बुटवल स्थित लुम्बिनी प्रादेशिक अस्पताल लगिएकोमा अस्पताल पुग्न साथ चिकित्सकले उहाँको मृत्यु भइसकेको घोषणा गरेका थिए। नेकपाका नेता पुष्पकमल दाहाल प्रचण्डले एमालेसँग पार्टी एकता नहुने ठोकुवा गर्नुभएको छ। उहाँले एमालेसँग एकताको भ्रममा नपर्न लुम्बिनीका कार्यकर्तालाई आग्रह समेत गर्नुभयो। एक रिपोर्ट। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले एमालेसँग पार्टी एकता हुने हल्ला मात्रै भएको बताउँदै तत्काल पार्टी एकता नहुने ठोकुवा गर्नुभएको छ। बुटवलमा शनिवार नेकपा लुम्बिनी प्रदेशको प्रथम एकता बैठकलाई सम्बोधन गर्दै नेता दाहालले हल्ला र भ्रमका पछि लागेर एमालेसँग एकता हुन्छ भनेर नबस्न कार्यकर्ताहरूलाई आग्रह गर्नुभयो। उहाँले एमाले र अध्यक्ष केपी शर्मा ओलीका कारण भदौ 23 र 24 को विध्वंस भएको बताउँदै यस्तो विध्वंस गर्ने पार्टीसँग पार्टीगत एकता गर्न सम्भव नरहेको दावी गर्नुभयो। एमालेको साटो बरु साना भनिएका वाम संगठन र दलहरूसँग एकता हुन सक्ने सम्भावना रहेको नेता दाहालको भनाइ थियो। नेता दाहालले सरकारको 100 दिन पूर्ण असफल रहेको बताउनुभयो। उहाँले सरकारले संविधान विपरीतका काम गरेको आरोप लगाउँदै सरकारले गरेका संविधान विपरीतका कामको विरोधका लागि भने सदनमा एमाले सहितका दलहरूसँग कार्यगत एकता हुन सक्ने बताउनुभयो।
हिजो पार्टी एकता गरेर विध्वंस गर्ने प्रवृत्ति र तत्त्वको बारेमा समीक्षा नभइकन अहिले हतारमा एकता गर्ने कुरा गरियो भने फेरि अर्को झन् ठुलो विध्वंस हुन सक्छ। त्यहाँ तपाईँहरू कोही भ्रममा नपर्नु होला। पार्टी एकता तत्काल सम्भव छैन, जोसँग सम्भव छ त्योसँग गरिन्छ। दुई तिनवटा सानसाना फेरि आउँदैछन्, नडराउनु होला। ती चाहिँ त्यस्ता केही भ्रम पार्ने खाले छैन, ती हाम्रै हुन्, त्यस्तासँग त गरिन्छ। तर केपी ओलीको भाषण सुन्नुभएको छ नि हिजो आज, कस्तो उल्टो उल्टो बोलिहिँडेको हुन्छ ऊ। त्यस्तो अहङ्कारसँग, त्यो दम्बसँग त अहिले भर्खरै हुँदैन, ढुक्क हुनु होला। तर पार्टी एकताको कुरा हुँदैनको अर्थ पार्लियामेन्टमा सरकारका गलत नीति क्रियाकलापका विरुद्ध सङ्घर्षमा सहकार्य हुँदैन भनेर भन्न हुँदैन। कार्यगत एकता हुन्छ, गर्न पनि पर्छ, सहकार्य हुन्छ, गर्न पनि पर्छ।
यो कुरा क्लियर हुनु होला।
नेकपाका सहसंयोजक माधव नेपालले रासपाले नीति र विधि बिना लहलहैमा जितेको बताउँदै यिनले देशलाई फेरि विध्वंसतिर धकेल्ने खतरा रहेको बताउनुभयो। नेता नेपालले देशलाई बचाउने शक्ति निर्माणका लागि नेकपा बनेको दावी समेत गर्नुभयो। त्यस्तै नेकपाका अनुगमन विभागका संयोजक नारायण काजी श्रेष्ठले विगतमा भएका सबै कामको समीक्षा गर्दै अहिलेको समस्याको सही पहिचान गरी पार्टी पुनर्गठन र रूपान्तरणको बाटोमा प्रतिबद्ध हुन आग्रह गर्नुभयो। नेकपा लुम्बिनी प्रदेशको प्रथम एकता बैठकमा पार्टीलाई क्रियाशील र एकताबद्ध बनाउन प्रदेशका 12वटै जिल्लाका सबै वडा तहसम्म पुगी पार्टी एकता, पुनर्गठन तथा रूपान्तरणका विषयमा गहन छलफल गरी नयाँ ढंगले अगाडि बढ्नुपर्नेमा जोड दिएको थियो। रूपन्देही जिल्ला अदालत मुद्दा फर्च्यौटमा कमजोर बनेको छ। जेनजी आन्दोलन र निर्वाचनको असर अदालती काममा देखिएको अदालतको भनाइ छ। एक रिपोर्ट।
रूपन्देही जिल्ला अदालतमा मुद्दा दर्ता र फर्च्यौट प्रभावित भएको छ। जेनजी आन्दोलन र निर्वाचनका कारण देखाउँदै रूपन्देही जिल्ला अदालतले आर्थिक वर्ष 2082 र 83मा लक्ष्य अनुरूपको मुद्दा फर्च्यौट गर्न नसक्ने जनाएको छ। रूपन्देही जिल्ला अदालतका अनुसार आर्थिक वर्ष 2082 र 83मा 68.54% मुद्दा फर्च्यौट गर्ने लक्ष्यमा रहेको असार 17 गतेसम्म मुद्दा फर्च्यौट दर 53.77% छ। अघिल्लो आर्थिक वर्षबाट जिम्मेवारी सारेर आएका र नयाँ दर्ता भएका गरी चालु आर्थिक वर्षमा रहेका 7642वटा मुद्दामध्ये अहिलेसम्म 4109वटा फर्च्यौट भएका छन्। रूपन्देहीका जिल्ला न्यायाधीश अशोक कुमार बस्नेतले आर्थिक वर्ष सकिँदासम्म केही थप मुद्दा फर्च्यौट भई लक्ष्यको नजिक पुगे पनि लक्ष्य पूरा हुन भने नसक्ने बताउनुभयो। यसको मुख्य कारणमा जेनजी आन्दोलनका क्रममा अदालतमा भएको क्षति र निर्वाचनका बेला न्यायाधीशहरू लगायत कर्मचारीहरू खटिनु परेको हो। जेनजी आन्दोलनले सूचना प्रविधिका सफ्टवेयर लगायत धेरै उपकरण जलेर 2 महिना जति काम नै स्थगन गर्नु पर्यो। म्याद तालमेल गर्न पनि असहज भएको रूपन्देही जिल्ला न्यायाधीश अशोक कुमार बस्नेतको भनाइ छ। जेनजी आन्दोलनका क्रममा अदालतमा 19 लाख बढीका भौतिक संरचनामा क्षति पुगेको थियो। रूपन्देही अदालतमा हाल 2 वर्ष नागेका विचाराधीन मुद्दा 134वटा छन्। 18 महिनादेखि 2 वर्षभित्र 250 र 18 महिनाभित्रका मुद्दा 3149 छन्। बालबालिका सम्बन्धी कुल 176वटा मुद्दामध्ये 108वटा फर्च्यौट भएका छन्। बुटवल टुडे टिभीका लागि भैरवाबाट राधेश्याम विश्वकर्माको रिपोर्ट।
वन्यजन्तुको आक्रमणबाट बच्न के गर्ने? यसका उपाय धेरै हुन्छन्। बर्दियामा भने वनमा तारजाली लगाइएको छ। एक रिपोर्ट।
बर्दियामा मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण र अतिक्रमण रोक्न वन क्षेत्रको सिमानामा तारजाली लगाउन थालिएको छ। हालसम्म 40 किलोमिटर वन क्षेत्रमा तारजाली लगाइसकेको डिभिजन वन कार्यालय बर्दियाले जनाएको छ। अतिक्रमित क्षेत्र माचड, ओराली बजार लगायतका अतिक्रमण हटाइएका वन क्षेत्रमा तारजाली गरिएको हो। तारजाली लगाइएको वन क्षेत्र सुरक्षित बन्दै गएको वन कार्यालयले जनाएको छ। तारजाली मधुबन, बारबर्दिया लगायत पालिकाको वन क्षेत्रमा लगाइएको छ। मधुबन 3 को भारतसँग जोडिएको कतार्निया घाट आरक्षबाट आउने वन्यजन्तुले बस्ती पसेर धनजनको क्षति गरिएको 10 गजा क्षेत्रमा तारजाली लगाइएको छ।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यसपछि हामीसँग हुनेछन्। लुम्बिनी प्रदेश सरकारको बजेट खर्च निराशाजनक। जेठ मसान्त सकिँदासम्म कुल बजेटको जम्मा 47% मात्रै खर्च। इरानका स्वर्गीय सर्वोच्च नेता आयातोल्लाह अली खामेनीको अन्त्येष्टि, अन्तिम श्रद्धाञ्जली दिन लाखौं भेला। र फिफा विश्वकप फुटबल 2026 जारी, प्री क्वार्टर फाइनल खेल सुरु। पहिलो खेलमा क्यानाडा र मोरक्को आमन्ने सामन्ने हुँदै।
आधुनिक समाज डेन्टल, जहाँ तपाईको आत्मविश्वास र मुस्कानको नयाँ यात्रा सुरु हुन्छ। आजै हामीलाई सम्पर्क गर्नुहोस्।
अब आर्थिक समाचार। लुम्बिनी प्रदेश सरकारको बजेट खर्च निराशाजनक छ। जेठ मसान्त सकिँदासम्म कुल बजेटको जम्मा 47% मात्रै खर्च भएको छ। एक रिपोर्ट।
लुम्बिनी प्रदेश सरकारले चालु आर्थिक वर्ष 2082-83 को जेठ मसान्तसम्म कुल विनियोजित बजेटको 47.20% मात्र बजेट खर्च गरेको छ। चालु आर्थिक वर्षका लागि विनियोजन गरेको 38 अर्ब 91 करोड बजेट मध्ये जेठ मसान्तसम्म 18 अर्ब 36 करोड 48 लाख 43 हजार 648 खर्च भएको हो। कार्यालयका अनुसार चालु खर्चतर्फ 7 अर्ब 2 करोड 20 लाख 75 हजार 83 अर्थात् 50.67% बजेट खर्च भएको छ। विकास निर्माणसँग सम्बन्धित पुँजीगत खर्च भने 10 अर्ब 54 करोड 27 लाख 6 हजार 565 अर्थात् 44.92% रहेको छ। मन्त्रालयगत खर्च विवरण अनुसार आन्तरिक मामिला तथा कानुन मन्त्रालय तथा युवा तथा खेलकुद मन्त्रालयको खर्च प्रगति भने सबैभन्दा न्यून रहेको छ। आन्तरिक मामिला तथा कानुन मन्त्रालयले 15.28% र युवा तथा खेलकुद मन्त्रालयले 11.78% मात्र बजेट खर्च गरेका छन्। स्वास्थ्य मन्त्रालय बजेट कार्यान्वयनमा सबैभन्दा अगाडि रहेको छ। मन्त्रालयले आफ्नो 4 अर्ब 95 करोड 29 लाख 73 हजारको कुल बजेट मध्ये 62.77% खर्च गरेको छ। त्यसैगरी भौतिक पूर्वाधार विकास मन्त्रालयले 50.26%, वन तथा वातावरण मन्त्रालयले 48.66%, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले 47.06% र सहरी विकास तथा खानेपानी मन्त्रालयले 43.10% बजेट खर्च गरेका छन्। कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको बजेट खर्च 42.73% रहेको छ भने सामाजिक विकास मन्त्रालयले 36.41% र उद्योग पर्यटन तथा यातायात मन्त्रालयले 36.13% बजेट कार्यान्वयन गरेका छन्। स्थानीय तहमा जाने अनुदानतर्फ भने खर्च सन्तोषजनक देखिएको छ। जेठ मसान्तसम्म यस शीर्षकमा 62.72% बजेट कार्यान्वयन भएको र आर्थिक वर्षको अन्तिम महिना असारमा भुक्तानीको चाप बढ्ने भएकाले बजेट खर्चको दर अझ वृद्धि हुने अपेक्षा गरिएको छ। बुटवल टुडे टिभीका लागि जिल्ला रिपोर्ट।
पाल्पामा कोदो रोप्ने किसानलाई अनुदान दिन थालिएको छ। किन कोदो किसानले अनुदान पाउन थाले? एक रिपोर्ट।
पाल्पाको रम्बा गाउँपालिकामा कोदो खेती बढाउन गाउँपालिकाले प्रति रोपनी 2000 रुपैयाँ अनुदान दिने भएको छ। बसाई सराई र युवा जनशक्तिको अभावका कारण कोदो खेती घटेपछि यसो गरिएको हो। गाउँमा जनशक्ति अभावका कारण कोदो लगाउँदै आएकाहरूले पनि हरेक वर्ष छोड्दै गएकाले खेती बढाउन प्रोत्साहन कार्यक्रम ल्याएको बताउनुभयो। रम्बा गाउँपालिका 4 भूमिनका वडाध्यक्ष कृष्णबहादुर रायमाझीले कोदोको महत्त्व बुझाउन महोत्सव आयोजना गरिनुका साथै किसानलाई स्थानीय जातको बिउ प्रयोग गर्न प्रोत्साहन गरिएको जानकारी दिनुभयो। पोषणयुक्त र स्वस्थकर अन्नबालीका रूपमा लिइने कोदो खेती पछिल्ला वर्षमा किसानले लगाउँदै छाडेपछि अनुदानको समेत व्यवस्था गरेको हो। गाउँपालिकाले कोदो लगाउने किसानलाई प्रति रोपनी 2000 अनुदान दिँदै आएको छ।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यसअघि हेडलाइन एकपटक। एमालेसँग पार्टी एकता नहुने नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डको ठोकुवा, भ्रममा नपर्न लुम्बिनीका कार्यकर्तालाई आग्रह। रूपन्देही जिल्ला अदालत मुद्दा फर्च्यौटमा कमजोर, जेनजी आन्दोलन र निर्वाचनको असर अदालती काममा देखिएको भनाई। लुम्बिनी प्रदेश सरकारको बजेट खर्च निराशाजनक, जेठ मसान्त सकिँदासम्म कुल बजेटको जम्मा 47% खर्च।
इरानका स्वर्गीय सर्वोच्च नेता आयातोल्लाह अली खामेनीको अन्त्येष्टि, अन्तिम श्रद्धाञ्जली दिन लाखौं भेला। र फिफा विश्वकप फुटबल 2026 जारी, प्री क्वार्टर फाइनल खेल सुरु। पहिलो खेलमा क्यानाडा र मोरक्को आमने सामने हुँदै।
आधुनिक समाज डेन्टल, जहाँ तपाईको आत्मविश्वास र मुस्कानको नयाँ यात्रा सुरु हुन्छ। आजै हामीलाई सम्पर्क गर्नुहोस्।
अब बाँकी समाचार। इरानका स्वर्गीय सर्वोच्च नेता आयातोल्लाह अली खामेनीको अन्तिम श्रद्धाञ्जली सभा विश्वकै अद्भुत भएको छ। खामेनीको पार्थिव शरीर तेहरान स्थित ग्रान्ड मुसल्ला प्रार्थना परिसरमा राख्दा शनिबार श्रद्धाञ्जलीका लागि लाखौं मानिस भेला भए। यसअघि शुक्रबार विदेशी नेता, कूटनीतिज्ञ तथा धार्मिक अगुवाहरूको सहभागितामा श्रद्धाञ्जली कार्यक्रम गरिएको थियो। श्रद्धाञ्जली कार्यक्रममा चीन, रुस, भारत, पाकिस्तान, अफगानिस्तान, बङ्गलादेश सहित 100 भन्दा धेरै देशका प्रतिनिधि सहभागी भएका थिए। पाकिस्तानको नेतृत्व प्रधानमन्त्री शहबाज शरीफले गर्नु भएको थियो। त्यस्तै पछिल्लो समय पाकिस्तानले अमेरिका र इरान बीच युद्ध अन्त्यका लागि मध्यस्थता गर्दै आएको छ। अब खेल अपडेट। विश्व फुटबलको सबैभन्दा ठूलो प्रतियोगिता फिफा विश्वकप 2026 को रोमाञ्चक प्री क्वार्टर फाइनल चरणका खेल शनिबार रातिबाट सुरु हुँदैछन्। नकआउट चरणमा प्रवेशसँगै अब प्रत्येक खेल गर या मरको अवस्थामा हुनेछ, जहाँ पराजित हुने टोली प्रतियोगिताबाट बाहिरिनेछ। शनिबार राति हुने पहिलो खेलमा क्यानाडा र मोरक्को नेपाली समय अनुसार राति 10:15 बजे आमने सामने हुनेछन्। त्यसपछि आइतबार बिहान 2:15 बजे पाराग्वेले फ्रान्सको चुनौती सामना गर्नेछ। हामी बुटवल टुडे समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै हेडलाइन पुनः एकपटक।